जय माटो जय देश सम्पूर्णमा। यतिखेर हामी सुन्दरहरैचा नगरपालिका वडा नम्बर 9 स्थित सीता राईको जीर्ण अवस्थामा रहेको घर निर्माणका लागि आज चैत्र 21 गते श्रमदानमा सहभागी भएर यो घर निर्माणका लागि हामी अगाडि बढिरहेका छौँ। म चाहिँ अलिकति आउन ढिलो भयो, बेलबारीको श्रमदानमा गएर आउँदाखेरि अलिकति आउन ढिलो भएको छ र यहाँनिर यसरी यो लाइनबद्ध रूपमा श्रमदान भइरहेको छ र अगाडि लगभग यो घर आज टाटी बेडा बन्न सकिन्छ होला लगभग मेरो विचारमा। यहाँनिर चाहिँ नि तीव्र रूपमा अगाडि बढिरहेको छ। अब यो टाटी बेडा बार्नको लागि यहाँनिर तीव्र रूपमा काम भइरहेको छ र यहाँ हाम्रो 10 नम्बरको अध्यक्षज्यूले बोलाउँदै हुनुहुन्छ। हजुर हजुर हजुर।
उहाँले टी-सर्ट दिनुभएको हाम्रो पदमजीले।
ल, आज यो हाम्रो श्रमदान महाअभियानको लागि टी सर्ट वितरण गर्नुहुने आदरणीय
ल, आदरणीय यहाँ उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रो 10 नम्बरको सल्लाहकार के अरे श्रद्धेय के अरे अशोक कुलुङ सर भर्खर के अरे उपस्थिति जनाइसक्नु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सरको नाम वाचन गर्दै हुन्छ।
र यसै सन्दर्भमा सीता राई बिकको घर निर्माणार्थ जति पनि हाम्रो श्रमदाताज्यूहरूले हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूले गर्नुभएको सहयोग आफ्नो भित्री अन्तरात्मादेखि नै जनाउनु भएको छ। उहाँहरूप्रति हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र सहयोग गर्ने क्रम जारी छ र त्यसले गर्दाखेरि हालसम्म जति पनि सहयोग रकम सङ्कलन भएको छ र उहाँहरूको म नामसहित र नाम र रकमसहित म यहाँ वाचन गर्न गइरहेको छु। र 1 नम्बरमा छ विपन प्लस माया सम्मानले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ 10 नम्बर वार्डको हुनुहुन्छ र युवराज सिंहको हुनुहुन्छ, उहाँले 500 सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बरकै हुनुहुन्छ। बीबी थुलुङ राई रु 1000 गर्नुभएको छ, उहाँ 10कै हुनुहुन्छ। गीता गुरुङ हुनुहुन्छ 500, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बर वार्डकै हुनुहुन्छ। शर्मिला प्लस भीम चेम्जोङ हुनुहुन्छ, उहाँले 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बरकै हुनुहुन्छ। प्रेमराज साम्पाङ हजार दिएर सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बरकै हुनुहुन्छ।
यसरी
लीलादेवी भट्टराई लिम्बू उहाँले 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँ 10कै हुनुहुन्छ। प्रसन्न राई रु 505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बरकै हुनुहुन्छ। कोपिला लिम्बू रु 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँ 10 नम्बरकै हुनुहुन्छ। र यसै गरी र सहयोगकै नाम लिस्टलाई वाचन गर्ने क्रममा रत्न कुमारी राई लिम्बू हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ दिनुभएको छ। प्रेम राई रु 500, बुद्धमाया लिम्बू 200, शशि राई 350, तारा राई 500, पूर्णकला राई 500, सरिता राई 500, 250, सरिता राई, उमेश राईले 1 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। र यसै गरी र चन्द्र राई 1000, पूर्ण लिम्बू सुन्दरहरैचा 9बाट 1000, सन्तोष लिम्बू सुन्दरहरैचा 10बाट 500, ज्ञानु राई सुन्दरहरैचा 8बाट 505 रुपियाँ, रमेश दन्त राई 10देखि 1000 रुपियाँ, अमर सोताङ राई 10देखि रु 500 रुपियाँ, कृष्ण कुमारी याखा बेलबारीदेखि रु 2000 रुपियाँ, जसमान राई सुन्दरहरैचा 9देखि 1000 रुपियाँ, उपेन्द्रमान राई 9 नम्बर वार्डदेखि रु 1000 रुपियाँ, ज्ञानबहादुर राई 11 नम्बर वार्डदेखि रु 500 रुपियाँ, शर्मिला राई 10 नम्बर वार्डदेखि रु 1155 रुपियाँ, मिन कुमारी लिम्बू 10 नम्बर वार्डबाट रु 1100 रुपियाँ, अमृता राई 10 नम्बर वार्डदेखि रु 500 रुपियाँ। र यसै गरी इन्द्र कुमारी राई सुन्दरहरैचा 9देखि 15 घना बाँस सहयोग गर्नुभएको छ यो घर निर्माणार्थको लागि चाहिँ। र उमिता राईबाट 9 घना, उमिता राई 9 नम्बर वार्डदेखि नै 5 घना, राजकुमार पाण्डे 9देखि नै हुनुहुन्छ 7 घना, र सन्तु राई 10देखि हुनुहुन्छ 5 घना। उहाँको चाहिँ यो बाँकी रहेछ आउनलाई र 5 घना बाहेक अरू चाहिँ दिएर सहयोग गर्नुभएको छ।
र उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यसै गरी रकमकै पालो छ र मैया राई सुन्दरहरैचा 10देखि रु 505 रुपैयाँ, नारायणी लिम्बू 12देखि 505 रुपैयाँ, रामबहादुर राई 10देखि रु 500, दीपक राई 9देखि 500, 500 र धनबहादुर राई सुन्दरहरैचा 9देखि रु 400, जिना लिम्बू रु 10देखि रु 100, रामचन्द्र सुनवार रु 10देखि रु 101 रुपैयाँ, पदमराज राई साङपाङ सुन्दरहरैचा 10देखि रु 1100 रुपैयाँ। त्यति हो। र उहाँहरूले जति पनि दिनुभएको छ रकम, उहाँ श्रमदाताजीहरूबाट सङ्कलित भएको रकम एकमुष्ट रकममा 25,290 रुपैयाँ सङ्कलन भएको छ। र उहाँ श्रमदाता सहयोगदाताज्यूहरूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ताली बजाइदिउँ उहाँहरूको लागि, जति पनि सहयोगी गर्नुहुने सहयोगदाताहरूको लागि ताली बजाउनेलाई पनि धन्यवाद, दिनुहुनेलाई सहयोग।
र यसमा हालसम्म आजसम्म चाहिँ अब खर्च भएको छ, खर्च भएकोमा 9,285 रुपैयाँ खर्च भएको छ। र यति खर्च कटाएर जम्मा अब 16,005 रुपैयाँ अब हामीसँग कोषमा रहेको छ। र यो रहेको रकमहरूले अब हामी फेरि अब यहाँ कामहरू हामी अघि बढाउँदै जानेछौँ, गर्दै जानेछौँ। र यसै गरी यो हाम्रो अभियानलाई चाहिँ सफल पार्नका निमित्त जति पनि अहिले सहयोगदाताहरूले गर्नुभएको छ र यसको अलावा अरू पनि सहयोगदाताहरूले चाहिँ आफ्नो स्व इच्छादेखि नै उहाँहरूले फेरि पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्ने पनि म के अरे अनुरोध गर्न चाहन्छु। र यहाँहरूको सहयोग सराहनीय छ। यहाँ हरेक कुरामा सहयोग बिना केही पनि हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि र यहाँहरूको सहयोग मिलि नै रहनेछ, सदा सर्वदा कृपा भइ नै रहनेछ भन्ने पनि म पूर्ण र आशा र विश्वासका साथ म यो मेरो भनाइलाई आजलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय श्रम संस्कृति, जय माता।
जय माटो, जय देश। धेरै धेरै धन्यवाद। हाम्रो 10 नम्बर नगर समितिका सचिवज्यूले यो बन्दै गरेको सीता राई बिकको घरको सहयोग, प्राप्त सहयोग रकमको बारेमा बताइसक्नु भएको छ र कति खर्च भएको छ भन्ने कुरा पनि उहाँले बताइसक्नु भएको छ भने यतिखेर हाम्रो भवन यसरी यहाँनिर तीव्र रूपमा अगाडि बढिरहेको छ। र अब हाम्रो लगभग यो आजको दिन अब यो हामीले 11 बजेबाट सुरुवात गरेको यो घर अब लगभग हामी बेलुकासम्म लगभग फाइनल गर्ने प्रयास गर्नेछौँ। र जति पनि सहयोगी दाताहरूले सहयोग गर्नु भएर नै यो सम्भावना भएको छ र हाम्रो श्रमदान पनि यहाँनिर रहेको छ। आज अस्ति हामीले अस्तिको हप्ता बाँस काट्यौँ र पछिल्लो यो बिहिबार हामीले यहाँनिर चाहिँ एजिङ लगाएका थियौँ भने आज यो 21 गतेको दिन श्रमबारको दिनमा हामीले यहाँनिर यो घरलाई सकेसम्म आज टाटी बेडा बारेर सक्नको लागि प्रयास गरिरहेका छौँ। र यहाँनिर यो अभियानमा यो देश विकासको लागि, देश निर्माणको लागि यहाँहरू पनि यदि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो अभियानलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ। र यो सक्नेले भौतिक, नसक्नेले आर्थिक सहयोग गरेर यो अभियानलाई सफल पार्नको लागि यहाँहरू देश तथा विदेशमा जहाँ रहनु भए तापनि एउटा देश विकासको लागि यहाँहरूले आफ्नो हात फैलाउन सक्नुहुनेछ। यहाँहरूको विचार, यहाँहरूको भावनासँग जोडेर हामी अगाडि बढ्न सक्छौँ। यो हामी यतिखेर मानव सेवाको लागि, देश विकासको लागि कुनै पनि जाति, कुनै पनि पार्टी, कुनै पनि धर्म नभनिकन मात्र देश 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 विकास गर्नको लागि हप्तामा 6 दिन आफ्नो काम र एक दिन चाहिँ राष्ट्र निर्माणको लागि, समाज विकासको लागि यो हामीले श्रमदान, श्रम अभियान लिएर हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको अभियानलाई समर्थन गर्दै आज देशैभरि श्रमदान भइरहँदाखेरि हाम्रो सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 9 मा यो बसोबास गरिराख्नुहुने सीता राई बिकको घर अत्यन्तै जीर्ण अवस्थामा भएको हुँदाखेरि उहाँको निर्देशन, उहाँको निवेदनमा हामीले यो घरलाई बनाउने प्रयत्न गऱ्यौँ र यसमा यहाँहरूले पनि आफ्नो मनमुटुबाट नै आर्थिक सहयोग गरेर यो अब हामी लगभग सम्पन्न गर्न लागेका छौँ। अब एक हप्ता बाँकी धेरै लाग्छ होला धेरैमा, तर हामी अब लगभग सम्पन्न गर्न लागेका छौँ। यसमा तपाईँहरूको पनि ठुलो साथ सहयोग रहेको छ। हामी सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ। र यहाँनिर हुनुहुन्छ हाम्रो 10 नम्बर ज्यूको कोषाध्यक्ष
यहाँ जति पनि सामानहरू लागिरहेको छ त्यो चाहिँ अन्तिममा जतन गरिदिनु होला। कोही सापटी आएको छ, कोही कुनै होइन, त्यस्तै त्यस्तै पारालेहरू आएको छ। वल्लो घर, पल्लो घर, ऐचो पैचो पनि आएको छ। सामानहरू सुरक्षित गरिदिनु होला। भरे कता कुनातिर हुने, कतै दबिएर जाने।
मिलन सर, नमस्कार।
उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टी सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 10 का कोष सदस्य हुनुहुन्छ। कस्तो लागिरहेछ सर श्रमदानमा खटिरहँदाखेरि?
अब हामीले यसरी श्रम गर्नु पाउँदाखेरि खुसी लागिरहेको छ। हेर्नुहोस्, गरिब दिनदुखीहरूलाई चाहिँ यसरी हामीले सरसहयोग गर्नु पाउँदा हामीलाई पनि भित्र आत्मादेखि एउटा खुसी जागेर आएको छ। र यो कार्यक्रम हामी यहाँ मात्रै होइन, कन्टिन्यू हामी चाहिँ अरू आउँदा दिनहरूमा पनि लगातार लाने हाम्रो
टुङटुङ आउने क्रम जारी छ। राईज्यूबाट सुन्दर हरैचा 10
प्लान छ, प्रतिबद्धता हो हाम्रो भन्दै हजुरलाई मैले यही जानकारी गराएँ।
505 रुपियाँ सहयोग भएको छ यो घर निर्माणको लागि। सीता राई तालीले स्वागत गरिदिनु होला।
पक्कै पनि यो हाम्रो देश विकासको लागि हामीले हप्तामा एक दिन राष्ट्र निर्माणको लागि, समाज विकासको लागि श्रमदान गरिरहँदा हामीले यहाँनिर चाहिँ नि यो एउटा सुन्दर कार्य सुरु गरेका छौँ।
सीता राई 505
उहाँ एउटा चाहिँ नि समाज विकासको लागि यसरी सहयोग गरेर उहाँ आफ्नो श्रमलाई चाहिँ यहाँनिर खर्चिराख्नु भएको छ। उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ र यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि हाम्रो कार्य कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यहाँलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला र हाम्रो पेजलाई फलो गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडेर देश विकासमा सदाभरि साथ सँगै रहनुहोला। Thank you so much. फेरि भेटौँला।
तालीले स्वागत गरिदिनु होला उहाँलाई पनि। हस्, धन्यवाद। सहयोगी मनमुटुहरूलाई चाहिँ पक्कै पनि ताली दिनु भएन भने आउँदैन है खाजा गुटुङ टुङ। फेरि ताली चाहिँ दिनु कन्जुसाइ नगर्नु होला श्रमदाताज्यूहरू। र विशेष गरी पुनः पनि हजुरहरूले एकचोटि सहयोगी मनलाई चाहिँ ताली दिनुपर्ने हुन्छ। हाम्रो यस सुन्दरहरैचा 9 को 9 निवासी सीता राईज्यूको हामी श्रम संस्कृति सुन्दरहरैचा नगर समिति र वडा समितिको समन्वयमा बनिरहेको सीता राईको घर सहयोग आउने कार्यक्रम जारी छ। यही क्रममा ढोकाको लागि चाहिँ हाम्रा काठमिल समेत, काठमिलका संयोजक समेत रहनुभएका आफ्नै उहाँको लगानीमा रहेको हाम्रा श्री मामा नकुल राईज्यूबाट काठको ढोकाको पल्ला कि के भन्छ सर, पल्ला रु 6,500, 6,500 बराबरको हामीलाई सहयोग प्रदान भएको छ। ताली दिनु होला एकबार, ताली ताली। ल, ढोका बिना त भोलि कसरी निस्किने बाहिर, कसरी भित्र पस्ने गाह्रो हुन्छ। र श्रमदाताज्यूहरूले अन्यथा नलिदिनु होला। यो बोल्नु पनि एउटा श्रम नै हो। बोल्दाखेरि घोक्रो फुलिन्छ, पेट फुलिन्छ, नाइटो फुलिन्छ, विभिन्न होइन, यसमा पनि बल पर्छ। त्यसैले म तपाईँहरूको म एकदमै आभारी रहँदै म के भन्न चाहन्छु भने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, माटोलाई माया गरेर श्रमलाई माया गर्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरिएर रहनुभएका, कुना काप्चामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो श्रमदाताज्यूहरूलाई प्रत्येक शनिबार हामी यसरी नै एकदमै दुखी गरिबहरू असहायको पीडा बुझेर हामी सहयोगको भावनाले अगाडि बढिरहेका छौँ र तपाईँहरूको साथ सपोर्टको ठुलो खाँचो छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीले श्रम गर्दा खाजा पानी दिइराख्नु भएको छ, लाउने टी सर्टहरू पनि दिइराख्नु भएको छ, तर हामीलाई श्रम गर्नका लागि औजार पनि चाहिने हुँदा विभिन्न औजारहरू पनि तपाईँहरूले उपलब्ध गराउन सक्नुहुनेछ। जस्तै उदाहरणको लागि बेल्चा, गैँती देखि लिएर सिमेन्ट मुछ्नलाई विभिन्न आरीहरू, पानी बोक्नको लागि बाल्टीहरू श्रमदाताज्यूहरूले अहिले जसरी बोकिराख्नु भएको छ त्यसै गरी बाँस चिर्नलाई खुकुरीदेखि लिएर आरा, विभिन्न आरी, त्यस्तै विभिन्न औजारहरू, हाते औजारहरू अथवा सकेसम्म हजुरहरूले अलिकति यसलाई हामीले परिवर्तन गरेर लाँदा जे पनि हामी श्रममा जोडिसकेपछि अलिक श्रम त गर्छौँ, तर हामीलाई हात हतियारको खाँचो छ पक्कै पनि। त्यस हात हतियार जोड्नका लागि हामीलाई अर्थमै विषय जोडिन जान्छ, टुङ्गिन जान्छ। त्यसैले गर्दा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म यही प्राङ्गणबाट, यही सीता राई सुन्दरहरैचा 9 को बनिँदै गरेको नयाँ घरको प्राङ्गणबाट हजुरहरूलाई देश विदेशमा छरिएर रहनुहुने मनका धनी सहयोगी मन मुटुहरूलाई आह्वान गर्न चाहन्छु। आउनुहोस्, श्रममा जोडिनुहोस्।
जाति पार्टी केही तपाईँहरू ख्याल नगरिकन अगाडि बढ्नुहोस्। हस्, धन्यवाद।
यसै गरी हाम्रो सुन्दरहैचा नगर कमिटीका अध्यक्ष अजित सरले भनिसक्नु भएको छ, यो हाम्रो अभियानलाई सफल पार्नका लागि पक्कै पनि हामी देश निर्माण गर्नका लागि अगाडि बढिरहेका छौँ। हाम्रो श्रम संस्कृति पार्टीले जित्दाखेरि पनि त्यही काम गर्ने हो देश विकासको लागि, र हारिरहँदाखेरि पनि देश विकासको लागि कहिले पछि हट्ने छैन। एक दिन चाहिँ श्रम गर्नको लागि खट्नेछ हप्तामा। र यो हाम्रो जुन श्रमदानमा अभियान देश निर्माणको जुन यो सहयात्रामा यो महाअभियानमा यहाँहरू पनि पक्कै पनि देश विदेशमा जहाँ जहाँ रहेर पनि यहाँहरू जोडिन सक्नुहुनेछ। यो निर्माणको लागि, देश विकासको लागि हाम्रो यो अभियानमा यहाँहरू सम्पूर्ण देशप्रेमी बुद्धिजीवी महानुभावहरूमा हामी हार्दिक हार्दिकतापूर्वक यो भिडियो मार्फत हामी अनुरोध गर्दछौँ। हामी सुन्दरहैचा नगर पालिकाको टिम हामी देश विदेशमा जहाँ जहाँ रहेर पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ र तपाईँहरूलाई हामी हृदयदेखि नै हामी हार्दिक आह्वान गर्दै यो श्रमदान महाअभियान हाम्रो सुन्दरहैचा एउटा देशको नमुनाको रूपमा बनाउनको लागि सबैजना सरिक भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब यो हाम्रो केही क्षणमा नै यो घर बन्नेछ। यहाँनिर हाम्रो सर, हाम्रो निर्माण समितिका कोषाध्यक्षज्यू हुनुहुन्छ, यहाँनिर काम गरेर थाक्नु भएको छ भने उहाँ उपाध्यक्षज्यू, नगर समितिको उपाध्यक्षज्यूले पनि बाँस चिरिराख्नु भएको अवस्था छ। अब लगभग लगभग हाम्रो काम मध्यान्तरमा पुगेको छ आज। नमस्कार सर, जय माटो, आरामै हुनुहुन्छ नि?
आरामै आरामै। केही भन्नु छ?
के भन्नुहुन्छ अब हाम्रो तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, यो हाम्रो निर्माण समितिको कोषाध्यक्ष हुनुहुन्छ, के छ तपाईँलाई तपाईँको पकेटबाट दिनुपर्ने छ कि के छ, दाताहरूले दिनुभएकोबाट पुग्ने सम्भावना के छ?
दाताहरूले अब सहयोग आउने क्रम जारी नै छ, आइरहेको छ र पनि अहिले हामीलाई अलिक अभावै छ होइन।
जा अभाव छ होइन?
कुरा भएको छैन। यो संरचनाको लागि चाहिँ अलिकति अपुगे छ रकम,
अहिलेसम्मको हिसाबमा हाम्रो मोटामोटी अनुमानित हिसाब बराबरको सङ्कलन भइसकेको छ कि छैन सर अहिले?
त्यो पुगेको छैन। हाम्रो अनुमानित रकम भनेको 30 देखि 35 हजारको हो।
हजुर
अहिले हामीलाई करिब करिब तपाईँको 26 हजारको आसपास हामी आर्थिक सङ्कलन भयो।
हजुर,
अझै पनि हामीलाई समथिङ 10,000 होइन, करिब करिब अब 10,000 अपुगेछ। अब यो चाहिँ अब कोही अब त्यस्तै सहयोगी मन होइन मनकारी कोही हुनुहुन्छ भने उहाँहरूले अब खुला रूपमा अब तपाईँको हामीलाई सहयोग गर्न सक्नुहुन्छ यसो घर पुनर्निर्माणको लागि। अब हामीले अपेक्षा पनि गरेको छौँ जहाँसम्म अब उहाँहरूले होइन गरी पनि राख्नुहुन्छ, गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
अवश्य अवश्य पनि गरी पनि राख्नु भएको छ होइन? अझै पनि यो भिडियो हेरिसक्नु भएपछि उहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर, यो भिडियोमा यो भ्लगमा यो हेरेर होइन सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर,
त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सहयोगी मनका धनीहरूप्रति होइन। ल ठिक छ, लगभग हाम्रो यो अब हजुर हजुर हुन्छ सर, धन्यवाद धन्यवाद।
धन्यवाद ल, जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब।
हस्, हाम्रो निर्माण समितिका उहाँ कोषाध्यक्षज्यू युवराज सिंहज्यूले भनिसक्नु भएको छ, यो घर निर्माणका लागि हामी 35,000 अनुमानित बजेटमा 25-26 हजार रकम चाहिँ सहयोगीदाताबाट प्राप्त भएको छ भने अरू 10,000 समथिङ बजेटको आवश्यकता रहेको जानकारी गराउनु भएको छ। र यो शुभ कार्यमा यहाँहरूले आफ्नो मनमुटुबाट आफ्नो सहयोगी हात फैलाउन सक्नुहुनेछ। ल, यसरी हाम्रो निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। हाम्रो यहाँ नेपाली मिडियाको सर पनि आउनु भएको छ, यम सर नेपाली मिडियाबाट उहाँ पुरै चाहिँ यहाँ श्रमदानमा खटिराख्नु भएको छ। यस्तै छ है हजुर। ल हजुरहरू कहाँ कहाँबाट कुन कुन ठाउँमा हुनुहुन्छ? हाम्रो सुन्दरहैचामा फेरि हाम्रो सुन्दरहैचामा दुईवटा टिम चलिरहेको छ। गच्छातर्फ अर्को टिमले तीव्र रूपमा प्रगति गरिराख्नु भएको छ भने यो चाहिँ यता विराट चोकतर्फको टिमले यसरी मुभ गरिरहेको छ देश निर्माणको लागि, देश विकासको लागि।
त पनि भइहाल्छ एकछिनमा कि अब यो बेर गर्नु टाइम लाग्छ।
अब यो आत्तिनु हुँदैन।
यो टाटी चाहिँ आज सक्नुहुन्न होला, चारैपट्टि गर्ने होला टाटी होइन।
त्यही भन्दा एकाएक हात लामो भइरहेछ अनि त होइन, नकाट्नु न एकछिन।
अङ्कल खाजा लिनु न, हाम्रो खाजा देखाइदिउँ न। फेरि मासु पोलेको खान्छ भन्छ होला होइन, आलु फ्राई हो यो होइन, आलु फ्राई, सब्जीको राजा, सब्जीको राजा है। यहाँ चाहिँ आज श्रमदाताहरूलाई यसरी खाजा व्यवस्था गर्नु
अब हामी श्रमदाताज्यूहरू धेरै भइयो भने पनि काम खासै अगाडि नसर्ने भन्ने जानकारी आयो। त्यसैले गर्दा हामी अब 2-3 ठाउँको काम लिएर चाहिँ हामी बाँडेर गर्छौँ अर्को हप्ताबाट चाहिँ। तर यो कतिसम्म सम्भव छ? अब सबैभन्दा हामीलाई अर्थको खाँचो हुन्छ र अर्थसँग हामी जोडिसक।
जय देश जय श्रमदान। यतिखेर हामी सुन्दरहैचा नगरपालिका वडा नम्बर 9 निवासी सीता राई बिकको घर निर्माण कार्यमा तीव्र रूपमा अगाडि बढिसकेका छौँ।
त्यस्तो भयो, त्यो भएन।
हामीले चाहिँ भर्खरै सिमेन्ट ढलाइका लागि ल्याएका छौँ भने यहाँनिर चाहिँ भाटा तिर्दै हुनुहुन्छ। भाटाको साइज मिलेन भनेर पुरा डिस्कस भइरहेको छ। यहाँनिर भाटाको साइज नमिलेको भएर चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ। हाम्रो इन्जिनियर साहबहरू चाहिँ थोरै यहाँ मिस्टेक भयो भनेर चाहिँ नि यहाँ मिलाउँदै हुनुहुन्छ।
हौ यो पो हो त।
यहाँनिर
टुप्पापट्टि चाहिँ आराले काटेको
ए त्यो हो, त्यो त्यो त्यो
झ्याल ल्याउने कुरो थियो नि यहाँ त, झ्याल। यहाँ चाहिँ हाम्रो टाटी बेरा बुन्नमा हाम्रो इन्जिनियर दिदीहरू, लेडिज इन्जिनियर है। यहाँ चाहिँ हाम्रो के अरे नेपालमा प्रधानमन्त्रीसम्म भइसक्यो। हामी यस्ता जाबो भाटा बुन्न सक्दिनौँ भनेर च्यालेन्ज दिनुभएको छ होइन। यहाँनिर चाहिँ सबै लेडिज सर्भिसबाट हाम्रो दिदी बहिनीहरू श्रमदाताजीहरू यसरी खटिराख्नु भएको छ। यहाँ हाम्रो कोषाध्यक्ष नगरको हाम्रो दिदी र यहाँनिर यसरी लगभग अन्तिम अन्तिम चरणमा 60% काम भइसकेको छ। यहाँ ढलाइको लागि बलुवा थुप्रिसकेको अवस्था। हाम्रो
होइन यो अनि यता यतातिर यस्तो भाटा खोइ त।
11 नम्बरको हाम्रो अध्यक्ष घनश्याम श्रेष्ठ तीव्र रूपमा खट्नु भएको छ। अध्यक्षले यहाँ गीत बजाउँदै हुनुहुन्छ एकदमसँगले। यहाँ हाम्रो सर पुरा गल्नु भएको छ काम गरेर भने यो साइडमा पनि यसरी तीव्र रूपमा बुनाइ हुँदै गइरहेको छ। के भयो सर, के भयो? यो त मिलेन छ नि त नि, यो त यहाँ चाहिँ यो चाहिँ रङ भएछ नि त यहाँ। अनि चाहिँ हेरेको हेरेकै गर्नुपर्छ हाम्रो इन्जिनियरलाई के भएछ भनेर यहाँ मिस्टेक बनाउनु भएछ है। ल ठिक छ। यसरी खोकी पनि लाग्यो चिसो खाएकोले गर्दा। ल यसरी हाम्रो घर लगभग लगभग 60% सकिसकेको छ है। अब हाम्रो घर चाहिँ यहाँ हाम्रो 9 नम्बरको हाम्रो एकदम अगुवा श्रमदाता हाम्रो दिदी यहाँ जय श्रमदान भन्दै हुन्छ। उहाँको ठुलो भूमिका छ यो घर बन्नमा, उहाँले ठुलो सहयोग गर्नुभएको छ। आजको यो कार्यक्रमको विशेष अगुवाईको रूपमा उहाँले यसरी लिडरसिप गर्दै 9 नम्बरको हाम्रो स्थानीय जन समुदायको हितको लागि काम गरेर हामी अगाडि बढिरहेका छौँ र यो घर अब लगभग लगभग एन्डिङ चरणमा छ। यहाँहरू हामीले परिवेश यसरी हाम्रो यो श्रमदान सुन्दरहैचा नगरपालिका 9 सीता राई बिकको घर निर्माणका लागि यसरी यसरी अगाडि बढेको छ, यसरी अगाडि बढेको छ। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ सरिक हुन सक्नुहुनेछ। अब हाम्रो 60% काम बन्नै लागेको अवस्था छ। कोही चाहिँ यहाँ गल्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। इन्जिनियर भन्नु न, इन्जिनियर पो त बाँस काट्नु, बाँस काट्दै हुन्छ। यहाँ हाम्रो दिदी उहाँ त नाच्न पनि फेरि पोख्त। यहाँ हाम्रो मचिन्द्र सर। ल हेर यसरी ढलाइको बेला हुन लाग्यो है। अब ढलाइ चम्पट हान्ने बेला हुन लागेको छ।
जनता जान्न चाहन्छन् किन तपाईँ एक्लै यो खन्नुभयो? हाम्रो इन्जिनियर साहब चाहिँ हो क्या कसैलाई।
हाम्रो इन्जिनियर साहबले एक्लै यहाँ बलुवा घोलिराख्नु भएको छ। म चाहिँ घोल्न सक्दिनँ, अघि लाली पाउडर क्रिम लगाएको सबै बगायो। अब एकछिन रेस्ट गर्नु।
त्यो अलिकति 2-3 इन्च, 2-3 इन्च रहेछ।
धेरै छ त अनि। तपाईँको 5 6 छ, 5 5 5 छ। 5 6 5 5 पनि हुन्छ। 6 भनेपछि अलिकति तल गर्नुपर्छ। यो तल्लोमा होइन, यो तल्लोमा यहाँ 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 5 6 अलिकति माथि उचाल्नु त थोरै यतिकोमा उचाल्नु ल, यतिकोमा भयो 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 भयो। तल्लोमा मिलाउनु, तल्लोमा मिलाउनु त अलिकति तल जानुपर्छ, थोरै यति जानुपर्छ, एक सुता अलिकति तल हाल्नु न।
ल यहाँ चाहिँ धमाधम काम भइरहेको छ।
घोलौँ घोलौँ घोलौँ।
यता चिम बार्ने काम भइरहेको छ।
यो मुलो काट्नु यो मिटर।
यता प्लास्टर भइरहेको छ।
पानी ल्याऊ, पानी पानी पानी। अलिकति पानी ल्याउनु, थोरै एक बाल्टी पानी ल्याउनु त।
यता पनि सिम बार्ने नै काम भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो काममा व्यस्तता। लगभग लगभग सम्पन्न हुन आँटिसकेको छ। बाँकी यो अगाडि मात्रै हो। यताबाट आउँदैछ, यहाँको लागि यता बाँकी हुँदै रेडी हुँदैछ।
ओ श्रमदाता दाजुहरू, यता यो बालुवा बोक्दै गर्नु। अहिले फेरि यहाँनिर यो रोकिनु मिल्दैन, यता बालुवा बोक्दै गर्नु न।
सबैजना आफ्नो आफ्नो काममा खटिरहनु भएको छ मजासँगले आफ्नो आफ्नो काममा।
ल है ल है ल है ल है, अन्तिम अन्तिम चरणमा छ है, अब फाइनल फाइनल हुन लाग्यो है अब। ल फाइनल फाइनल फाइनल। यतिखेर हाम्रो श्रमदान अन्तिम अन्तिम चरणमा छ। ल यो अब अन्तिम पटकको मसला, अब यसले चाहिँ ढलाइ पुग्छ जस्तो लागेको छ। वा खतरा, यहाँबाट बक्स कि के हो? यहाँबाट चाहिँ बत्ती पो बाल्नु बेला भएछ यहाँ त। ल ल ल बत्ती बाल्नु चाहिँ ल है ल है ल, यहाँ यसरी भीम चेम्जोङले बाल्नु हुने भयो बत्ती। अब यहाँ बत्तीको पनि जिम्मा लिनुभयो यहाँनिर। ल यहाँ टाटी बेडा एकदम इन्जिनियरिङसँगले बुन्नु भएको छ यहाँ हाम्रो सरहरूले, यस्तो राम्रोसँगले
छवटा करङ लगाएर
लगाएर। झ्याल त अनि छैन यहाँ पनि,
झ्याल यसलाई अब निकाल्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ हाम्रो इन्जिनियर साहबले।
काटेर निकाल्नु पर्ने। एआईबाट हो कि के हो पुरै यस्तो यस्तो यतिको भनेर, यो साइजको यति बुटाको भनेर। ल हाम्रो सीताजीको घर अब बन्ने भयो, अब बन्न सक्नै आँट्यो। ल ल ल, उहाँ चाहिँ हाम्रो के अरे उमेश बन्तवा हुनुहुन्छ यहाँ सुन्दरहैचा नगरपालिका 9 नम्बर वडाको चाहिँ एउटा समाजसेवी, भूपू इन्डियन आर्मीबाट हुनुहुन्छ उहाँ। उहाँ पनि यहाँ खट्नु भएको छ, यहाँ सहयोग पनि गर्नुभएको छ, आज दिनभरि सहयोग गर्नुभएको छ हामीलाई हाम्रो श्रमदान महाअभियानमा जोडिएर। र यहाँनिर यतिखेर अलिकता हाम्रो श्रमदाताहरूको ब्याट्री लो भए जस्तो छ, आराम गर्दै हुन्छ। अब एकचोटि अब तातिने हो भने चाहिँ लगभग फाइनल फाइनल अवस्थामा छ हाम्रो ढलाइको काम। ल यस्तै छ अब यहाँनिर। दिदी अन्डा जेठो कि कुखुरा जेठो भन्नु त ल? अन्डा जेठो कि कुखुरा जेठो?
कुखुरा जेठो नि, अन्डा जेठो नि।
अनि कुखुरा चाहिँ कहाँ? अन्डा जेठो अरे। अन्डा केले पारो त अनि? कसरी लु भन्दा तपाईँ ठ्याक्कै भन्दा, अन्डा जेठो कि कुखुरा जेठो? अन्डा जेठो। अनि कुखुरा भएपछि कसरी अन्डा चाहिँ केले पारो त फेरि?
सबभन्दा जेठो मै हो। अन्डा पनि जेठो नै, कुखुरा पनि सबभन्दा जेठो मै हो।
हजुर सर, अन्डा जेठो कि कुखुरा जेठो?
अन्डा र कुखुरामा अब जेठोको सन्दर्भमा चाहिँ म धेरै बोल्न चाहिनँ। ठुलो चाहिँ कुखुरै हुन्छ, अन्डा चाहिँ सानो हुन्छ, गोलो गोलो परेको है।
कुखुरै हुन्छ,
अनि फेरि अब अलिकजनालाई छाप पनि टर्छ कुखुरा भए अन्डा एउटाले
भयो भने चाहिँ कुखुरा जेठो है। सन्तोष सर, अन्डा जेठो कि कुखुरा जेठो? तपाईँ भन्नु त कुखुरा जेठो कि अन्डा?
कुखुराबाट त अन्डा पार्छ।
अनि कुखुरा चाहिँ कहाँबाट निस्किन्छ?
भाले।
भाले? भाले चाहिँ केबाट निस्किन्छ? भाले केबाट निस्किन्छ त? भाले पनि अन्डाबाट निस्किन्छ होइन र?
अनि भालेबाट त कुखुराबाट जान्छ।
अनि त्यो भाले पनि अन्डाबाट निस्किने हो नि त।
गर्न चाहिँ अहिले म त्यसमै लागिरहेको छु कि।
शुभकामना छ तपाईँलाई कि महावीरपुनको कारखानातिर जानुपर्छ। हजुर, भाले पनि त अन्डाबाट निस्किने होला नि।
अन्डा दुईटा पाउनु भएको छैन, तर एउटा मात्रै खानु ल अहिले, एउटा चाहिँ पुगेन भने बाँड्नुपर्छ है।
अन्डा त दुईवटा हो त। होइन, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो त हाम्रो खानेकुरामा लोभ गरिँदैन त, ल्याउनु पर्छ फेरि।
एउटा चाहिँ राख्नु ल, आधी
एउटा चाहिँ कसले खाने अनि फेरि?
आधी अहिले पुगेन भने बाँड्नु परेन।
र यहाँ हाम्रो सुरेश सर र मेरो एउटा एउटा खाएको त मैले अनि होइन सुरेश सर, तपाईँ र हामी सँगै आएको, एउटा एउटा खाएको मैले, उहाँको भाग पनि एउटा खाइदिएँ।
हेर्दा हेर्दै घर बन्यो। अब यसलाई लिप लगाएर चट्ट यहाँ श्रम संस्कृति भनेर एउटा लेख्नुपर्छ होइन।
त्यस्तो गर्नु हुँदैन हौ।
अभियानमा आर्थिक सहयोग एवं खाजा खर्च वितरण गर्नुहुने महान व्यक्तित्वहरूको नाम वाचन गर्न गइरहेको छु। र सर्वप्रथम आजको यस श्रमदान महान अभियानमा सीता राई विकज्यूको घर निर्माण गर्दै गर्दाखेरि आजको श्रमदानमा खटिनुहुने व्यक्तित्वहरूलाई चिसो पानी लगायतको खाजा उपलब्ध गराउनु हुने महान व्यक्तित्वहरूको नाम बताउन गइरहेको छु। उहाँहरूको नाम यस प्रकार रहेको छ। तारा राई प्लस पूर्ण राई प्लस नैनालाल राईबाट एक कोक एक केस, पानी एक केस, गिलास एक रोल। पूर्ण तामाङबाट कोक एक जम्बो, बिना राईबाट स्प्राइट एक कोक एक जम्बो, दिलीप राईबाट सरुवा एक बोतल प्राप्त भएको छ। यहाँनिर थोरै खाजा खर्चको नाम लिस्ट टिप्न छुटेको रहेछ, म त्यसलाई एकैछिनमा पुनः वाचन गर्नेछु। र भने यो घर निर्माण गर्नको लागि आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम पढ्न गइरहेको छु। हामीले लगभग 26,000 सम्मको सहयोग रकम व्यक्तित्वहरूको नाम हामीले वाचन गरिसकेका छौँ र थप पुनः यहाँ आज सहयोग प्राप्त भएको छ। पूर्णबहादुर राईबाट सहयोग रकम रु 550 प्राप्त भएको छ र पानी 2 कार्टुन पनि उपलब्ध गराउनु भएको छ। र अमृत कुमार राई सुहदसबाट 500 रुपियाँ सहयोग प्राप्त भएको छ। खामरानी राईबाट 900 रुपियाँ सहयोग प्राप्त भएको छ। जसमान राई सुन्दरहैचा 8बाट 550 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरी याम राई यानि कि नेपाली मिडियाका सञ्चालकज्यूबाट पनि 500 रुपियाँ सहयोग प्राप्त भएको छ। सहयोगी दाता मनका धनी तपाईँप्रति हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै तपाईँको परिवारको सुस्वास्थ्यको दीर्घायु लगायत तपाईँको जति पनि सङ्कल्पहरू पुरा हुन् भन्ने हामी कामना गर्दछौँ। श्रम संस्कृति पार्टी सुन्दरहैचा नगरपालिका कार्य समितिको टिमको तर्फबाट पनि अब हाम्रो आजको खाजा दिनुहुने व्यक्तित्वहरूको नाम छुटेको छ र अब केही समयमा पछि हामी त्यो नाम पूर्ण रूपमा यहाँहरूमाझमा वाचन गर्ने जानकारी गराउँछौँ। धन्यवाद। यस नगरपालिका वार्ड नम्बर 10 निवासी नगर समितिका हाम्रा सदस्य एवं हाम्रो अग्रज अगुवा श्रमदाता चन्द्रकिरण बादेनज्यूबाट सहयोग रकम 500 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँको लागि उच्च सम्मान गर्दै उहाँको जति पनि आजका जुन सोच्नु भएको उहाँको सङ्कल्पहरू पुरा निरन्तर रूपमा अगाडि बढ्नेछ। हाम्रो यो एउटा घर निर्माण भइसकेपछि हामी अरू सामाजिक सेवातर्फको कामहरू हामी यसरी नै निरन्तर रूपमा हामी अगाडि बढाउँदै लानेछौँ। तसर्थ पनि यहाँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश जुन ठाउँमा हेरेर पनि यहाँहरूले यो हाम्रो अभियानमा सरिक हुन चाहनुहुन्छ भने आर्थिक सहयोग गर्न सक्नुहुने कुरा पनि यहाँहरूमा यही भिडियो मार्फत जानकारी गराउँदछौँ। धन्यवाद।
हाम्रो श्रमदान महाअभियान लगभग अन्तिम अन्तिम चरणमा छ। आजको डेटको, आजको दिनको लागि यहाँनिर हाम्रो माटो बढी भएकोले गर्दाखेरि यहाँ आँगनलाई सम्याउनतर्फ हाम्रो काम अगाडि बढिरहेको अवस्था छ। र यहाँनिर हाम्रो यो सुन्दरहैचा नगरपालिका वडा नम्बर 9 सीता राई बिक ज्यूको घर पुनर्निर्माणका लागि हाम्रो आज सुन्दरहैचा नगर समिति श्रम संस्कृति पार्टीको अगुवाईमा यहाँनिर यसरी अगाडि बढिरहेको छ भने भित्र ढलाईको काम पनि लगभग फाइनल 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 भएको अवस्था छ।
यसरी हाम्रो श्रमदान, एकता नै शक्ति हो। एकताको बलले गर्दा आज यहाँ एउटा घर बन्न सफल भइरहेको छ। यहाँ हाम्रो सर चाहिँ फेरि हाम्रो सरले सरसफाइमा यो चाहिँ नि हाम्रो उहाँलाई बोलाउनुपर्छ उता लानु। भिडियो बनाइदेऊ त त्यसबाट। यहाँ हाम्रो यस्तो घुमाए अलिक पर पछाडि
यहाँ रातो थिच्नु।
तल यहाँ
ओ दादाले
हेलो, आदरणीय श्रमदाताजीहरू, आज हामीले लोक राष्ट्रिय पार्टी सुन्दरहरैचा नगरको नेतृत्वमा यसै सुन्दरहरैचा 9 निवासी सीता राईको घर निर्माणका निमित्त हामी यहाँ काम गरिरहेको समयमा यहाँ हामीलाई सम्झेर बुझेर उहाँहरूले यो खाजाको व्यवस्था गरिदिनु भएको छ श्रमदाताज्यूहरूले र उहाँहरूको नाम म वाचन गर्न गइरहेको छु। र तारा राई, पूर्णकला राई र नैनकला राई उहाँहरूले एक केस दिनुभएको छ, पानी एक केस र गिलास एक रोल यति दिएर आजको खाजाको लागि उहाँहरूले के अरे सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पूर्णिमा तामाङ कोक एक डम्बु दिनुभएको छ, मिना राई स्प्राइट एक डम्बु दिनुभएको छ,
भयो दादा।
ए भयो
एक बोतल दिनुभएको
ल। यो घर लगभग लगभग अब फाइनल हुन लागेको छ। यतिखेर हामी फोटो सेसनतर्फ अब यो अन्तिम चरणमा अब हामी फोटो भिडियो सुट गर्दैछौँ। यतिखेर आजको श्रमदाता लगभग 50 जनाभन्दा बढीको सङ्ख्यामा थियौँ, तर यतिखेर चाहिँ लगभग अन्तिम अन्तिम अवस्था भएकोले गर्दा हामी यो अन्तिम सेसनमा फोटो लिइराखेका छौँ। यो घर पनि निस्किनुपर्छ नि त अङ्कल, घर पनि निस्किनु पर्यो।